नमस्ते सम्पूर्णमा साथीहरू, आज चाहिँ म छु अपर मप्रेममा र अपर मप्रेममा चाहिँ म एकजना मेरो पुरानो साथीलाई भेट्न आएको छु है, येशी लामा। उता चाहिँ छ येशीको छोरी, नाम भन्दो बाबु? आरुषि लामा। छोरा नाम भन्दो?
आर्यन लामा।
आर्यन लामा। ऊ चाहिँ मेरो छोरीको क्लासमेट थियो है, पहिला लाटुम्बाईमा यिनीहरू एउटै क्लासमा पढ्थ्यो। त्यसको बादमा येशी पहिला सिफ्ट भयो शिलङमा, अनि त्यसको बादमा चाहिँ म पनि शिलङ आएको। हामी चाहिँ पहिल्यैदेखिको साथी हो है, लाटुम्बाईदेखिकै साथी हो। साथी त हो, लेकिन के भन्नु, ऊ पनि शिलङमै छ, म पनि शिलङमै छु, लेकिन यस्तो लाग्दै लाग्दैन कि हामी शिलङमा छु भनेर। ऊ आफ्नै दुनियाँमा मस्त, म आफ्नै दुनियाँमा मस्त।
सालमा एक दुईचोटि मात्रै भेट हुन्छ होला।
सालमा एक दुईचोटि मात्रै भेट हुन्छ।
त्यहाँदेखि बढी हुँदैन।
तपाईँ आफ्नै दुनियाँमा मस्त हुन्छ, म आफ्नै दुनियाँमा।
मेन चाहिँ अब बच्चाहरूको कारणले।
त्यही हो, होइन? त्यही हो। अलिकति फेरि म बस्छु नङमेनसङ, ऊ बस्छ अपर मप्रेम, अलिकति टाढै छ। के भन्ने, म त आइरहेको छु आउन त, लेकिन उसलाई घरमा कहिले पनि भेट्दैन, कहिले पनि भेट्दैन। फोन गऱ्यो भने म त यस्तो जग्गामा छु, उस्तो जग्गामा छु, कता कता बिजी भइरहेको छ ऊ चाहिँ, त्यही भएर म चाहिँ कहिले पनि भेट्नु पाउँदैन। अनि म आज पनि आएर फोन गरेको त घरमै छैन रहेछ।
सायद भेट्ने थिइनँ होला।
झन्डै एकछिनपछि 10-15 मिनट बादमा आइपुग्यो, अनि कल गर्यो, अनि बल्ल आएँ म एकछिन। अनि अघि नै आएको, अब निक्लिने टाइम पनि हुनु लागिसक्यो। म अरू नै कामको लागि आएको थिएँ आज अपर मप्रेम, अनि एकछिन यहाँ पनि उसलाई पनि भेटिहाल्छु भनेर बसेको। अनि म एउटा चिज, एउटा के धेरै चिज देखाउँछु है हजुरहरूलाई। मेरो साथी चाहिँ कति धेरै ट्यालेन्टेड छ, कति धेरै क्रिएटिभ छ, म देखाउँछु है हजुरहरूलाई। यहाँ हेर्नुहोस्, आमामामा, के भन्नु, कतिखेर टाइम पाउँछ थाहा छैन यो सब गर्ने, कतिखेर टाइम निकाल्छ। घरमा त कतिखेर पनि छु भन्दैन त, रस्तामा पनि यो गर्दै हिँड्छ कि के हो थाहा छैन। यति धेरै हेर्नुहोस्, यो चाहिँ सबै सेल गर्ने हो नि, यो चाहिँ सबै बिक्रीको लागि हो, ऊ यो चाहिँ आफ्नो घरको लागि हो। यस्तो दामी दामी चिज, क्रोसेहरू सबै जानेको छ उसले चाहिँ। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो सब कुछ उसले आफै होममेड हो, यो उसकै हातले बनाएको। कतिखेर टाइम पाउँछ थाहा छैन। यो पनि होला हो, यो पनि हो, ऊ त्यहाँ पनि छ ऊ। अझै उयो ह्याङ्गिङ, उयो फ्लावर ह्याङ्गिङ पनि उसले आफै बनाएको। अझै ऊ, के भन्नु, टनननै। ए, दामी दामी चिजहरू बनाएर राखेको छ उसले चाहिँ। ए, सबै यो क्रोसे नि?
यहाँ क्रोसे, यहाँ डोलहरू छ।
यो डोल पनि?
यहाँ छ, फेभरेट।
वाउ, कस्तो दामी है। कसैलाई चाहिएको छ भने, अर्डर दिनु छ भने हाम्रो येशी म्याडमलाई कन्ट्याक्ट गर्नु है। अनि यो क्यान्डलहरू पनि सबै उसले आफै बनाएको हो नि। यो सब उसको आफै आफ्नो ह्यान्डमेड हो। हाँ? अझै छ यहाँ? आमामामामामा, कति धेरै रहेछ यहाँ। यो सब त मैले देखेकै थिइनँ अझै। आमामामा, हाम्रो साथी चाहिँ यस्तो ट्यालेन्टेड छ, भन्नै नआएको क्या। हाम्रो साथी चाहिँ यस्तो धेरै ट्यालेन्टेड छ है, क्रिएटिभ। कतिखेर टाइम पाउँछ यो सब गर्ने?
यो सब गर्ने बेलुका।
ए, सुत्दैन क्या रातभरि?
सुत्छु, तर समटाइम्स नि, जब यो फुर्सद पाउँछ त्यतिखेर गरिदिन्छु कि यो सबै।
एकदम धेरै इन्ट्रेस्ट भएपछि है।
अनि यस्तो छ है।
कस्तो दामी।
ह्याप्पी टिचर्स डे भनेर।
वाउ। कसैले अर्डर दिन चाहनुहुन्छ भने उसले चाहिँ अर्डरहरू पनि लिन्छ है। यो सब कुछ बनाउँछ उसले चाहिँ, डलहरू, फ्लावर है। ऊ यहीँ बुके, यो पनि उसको ह्यान्डमेड हो, आफ्नो हातले बनाएको। अभियसली आफ्नै हातले बनाएको, अरूको त होइन। यो सब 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 सब।
सब पागल हो जाओ।
देख्नुभयो साथीहरू, कति ट्यालेन्टेड छ हाम्रो साथी चाहिँ। हामी चाहिँ छैन नि फेरि।
टाइम पास गर्नु पर्यो नि।
टाइम पास।
हुँदैन।
टाइमै छैन भन्छ, फेरि टाइम पास गर्नु पर्यो भन्छ। ऊ यता अझै कुकिङमा पनि फेरि हेर्नु यहाँ, के के देखाउने मैले, के के देखाउने? यत्रो धेरै कपकेकहरू बनाएर राखेछ। अर्डरको हो?
होइन, खानु भयो।
ए, सब चिजको उसलाई चाहिँ आइडिया छ, क्लासेसहरू पनि लिएको छ उसले, सब चिज गर्छ कि उसले।
नगर्ने केही छैन नि।
नगर्ने केही छैन, नगर्ने केही छैन, नजानेको केही पनि छैन। मल्टी ट्यालेन्टेड मान्छे।
धेरै मल्टी ट्यालेन्ट भएको नि काम छैन जस्तो साथीहरू। धेरै मल्टी ट्यालेन्ट पनि नहुनु के एकदमै वेस्ट हो।
किन?
यो गरौँ कि त्यो गरौँ कि, मतलब चारैतिर हात हाल्नु खोज्छ नि त, अनि एउटै काम सक्सेस हुन्न कि।
त्यो पनि हो हुन त।
एउटा बेकरीमा गयो भने होइन, खालि यो मात्रै गरेको भए चाहिँ हुन्थ्यो। अब यो पनि गरिरहेको लाइनै छैन।
एउटा लाइन हुन्थ्यो नि त नि।
चारैतिर हात हालेपछि भन्छ नि, त्यो दुईटा नौकामा यस्तो खुट्टा हाल्यो नि डुब्छ भन्छ नि, त्यस्तो खालको रहेछ कि।
भन्दैछ फेरि पनि, अहिले पनि कुछ न कुछको क्लास त गरिरहेछ।
त अब बसी बसी टाइम पास किन गर्नु भनेर नि।
ठिकै छ।
स्किल एउटा राख्यो भने।
अरू के छ देखाउनुलाई भन्नु छिटो छिटो।
अरू केही छैन हौ। ए, यस्तो माछाहरू छ, भगवान् के के बनाएको छु भन अन्त होइन।
यति कुछ त देखाइदिएँ। ए ह्याङ्गिङ डेकर आइटमहरू केले बनाएको यो? क्ले?
यो के भन्छ यो क्ले, के भन्छ त्यो कागजले गलाएर बनाउँछ नि,
आइडिया छैन।
पेपरलाई पानीमा गलाएर, टिस्यु होइन जे पनि हाम्रो यो युजलेस कागजको।
टिस्यु? अच्छा अच्छा, यो डिआइवाई हो।
डिआइवाई हो। त्यो काकालाई, अरे कागजलाई चाहिँ उयो
अच्छा, काकालाई गलाएर बनाएको। भन्नु खोजेको चाहिँ कागजलाई स्लिप अफ टङ होइन, त्यस्तै हो कहिले कहिले ऊ चढ्यो।
कागजलाई चाहिँ गलाएर, कागजलाई चाहिँ गलाएर के। त्यही त। ओ झरै मेरो।
चल ठिक छ, म चाहिँ अहिले थिएँ होइन अप्पर मप्रेम थिएँ होइन, छु अप्पर मप्रेममा। एकछिनमा चाहिँ निक्लिन्छु म। अब साथीलाई भेट्नु आएको थिएँ, धेरै दिनपछि हामी दुईजना भेट भएको हो। शिलङमै भएर पनि छैन भेटघाट।
के गर्नु, यस्तै हो जिन्दगी साथीहरूको,
त्यस्तै हो, त्यस्तै हो साथी, त्यस्तै हो, सबै आफ्नो आफ्नो होइन।
यस्तै हो जिन्दगी, पुरा बिजी हुँदो रहेछ।
पहिला कति मजा आउँथ्यो है लाटुङमा हुँदाखेरि, हामी चारजनाको ग्रुप, एकजनाको काम भयो भने चारैजना बजार जाने।
त्यही त, चारैजना अनि त्यहाँ फर्सीको मुन्टा केलाएर बस्ने सब्जी मन्डीमा गएर है, अनि चारैतिरको सब्जी मन्डीको भैयाले मुढा सबैलाई दिने क्या हामीलाई पुरा होइन।
गुटुटुटुटु एकजनाले फर्सीको मुन्टा किन्यो भने चारजना बसेर केलायो, अन्त आफ्नो आफ्नो घरमा गयो।
केलायो त्यो पनि सब्जी दोकानमा कि त्यो भैयाहरूको दोकानमा। अनि भैयाहरूलाई पुरा रमाइलो लाग्दछ कि हामीलाई हेर्दा, दिदी लिजे न मुढा लिजे न भन्दै दिने क्या हाम्रो गफ सुन्नुलाई, बस्नुलाई पुरा जग्गा दिने क्या अझै।
सबै अहिले त चारजनामा चारतिर भयो।
हो नि त नि, चारैतिर।
नानीहरू पनि कति मिल्थ्यो है चारजना।
अहिले त शर्माएरै छैन हौ नानीहरू पनि है।
अँ ठुलो भएर होला नि, कस्तो शर्माउँछ साँच्चै। आयुष कति ठुलो भएको देख्नुपर्छ नि।
सब आयुष त भगवान् कति ठुलो भएको छ त्यो त, टल के एकदम सानो दुब्लो।
अँ फेरि एक दिन चारजना त्यस्तै गरेर मस्ती गर्नुपर्छ एक दिन।
अब एक दिन त्यो दिन कहिले आउने हो? सरिता एकतिर छ, अनु एकतिर,
अनु एकतिर, सरिता एकतिर, टोमा थापा एकतिर, येसी लामा एकतिर,
सबै त्यो गाडीको हामी चार पहिया थियो क्या, सबै पहियाहरू यताउता छुट्यो के, गाडी हिँड्नै छोड्यो हाम्रो।
यताउता छुट्यो, गाडी हिँड्नै छोड्यो अब।
त्यो माथिको बडी कहाँ छ होला, पहिया निक्लेपछि त बडी कहाँ गायब भयो होला।
ल हुन्छ साथीहरू है, एकछिन अब कुराकानी गफ हुनेछ, त्यसपछि चाहिँ म निक्लिन्छु।
हुन्छ,
भेटौँला अर्को नेक्स्ट भिडियोमा। Bye bye.
By.
अनि अझै एउटा चिज चाहिँ मैले हजुरहरूलाई देखाउनु बिर्सेछु के, उसले बनाएको कुन कुन हो साथी? यो हो नि रेनबो हो, यो चाहिँ फ्रिज म्याग्नेट हो है सबै।
यो हो उल्लु, एलिफेन्ट,
यो हो, यो हो, यो हो, देख्नुभयो यी फ्रिज म्याग्नेट बनाएको उसले।
यो पनि हो, यो पनि हो,
यो त कस्तो चिवी टाइपको लागेको क्या।
यो त अर्को खालको हुन्छ।
ए यस्तो धेरै म्याग्नेटहरू त धेरै छ। अनि यसमध्ये जुन जुन देखाएँ मैले हजुरहरूलाई है, त्यो चाहिँ उसले आफ्नो हातले बनाएको हो, हाम्रो मल्टी ट्यालेन्टेड साथीले।
नमस्ते।